नमस्कार। संखुवासभाको खाँदबारीबाट सञ्चालित नागरिक चासोमा दिनभरका देश विदेशका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचारमा स्वागत छ। म मेनुका विश्वकर्मा। सुरु गरौँ आजको प्रमुख समाचारहरू। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिए तेस्रो पटक नेपालको प्रधानमन्त्रीको शपथ। मन्त्रीमा पुरानै अनुहार। गत सोमबार प्रतिनिधि सभामा विश्वासको मत गुमाएपछि प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त। राष्ट्रपति विद्यादेवी भण्डारीले बहुमत पुर्याएर बिहिबार राति 9 बजेसम्म अन्य दललाई प्रधानमन्त्री पद दावी गर्न भनिएकोमा कोही पनि नआएपछि ओली नै प्रधानमन्त्री। प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा कोरोना रोकथाम र नियन्त्रणमा कुनै स्रोत साधनको कमी हुन नदिने प्रतिबद्धता, सबै अङ्ग र निजी क्षेत्रलाई प्रभावकारी रूपमा परिचालन हुन आग्रह। तेस्रो पटक कार्यकालका लागि शपथ ग्रहणपछि आज प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पद बहाली गर्दै प्रधानमन्त्री ओलीले मानवीय सेवाको उच्च भावना अघि पछि भन्दा बढी प्रकट गर्न सबैलाई आग्रह। संखुवासभामा निर्माणाधीन 900 मेगावाटको अरुण तेस्रो जलविद्युत परियोजनाको विद्युत गृह स्थलको सुरुङभित्र कञ्चनपुरको शुक्लाफाटा नगरपालिका 12 का 37 वर्षीय कृष्ण राणाको मृत्यु। घटनापछि निर्माण पक्षले वास्ता नगरेपछि आफन्त तथा कामदारहरूले निर्माण कम्पनीका गाडी तथा कार्यालयमा ढुङ्गा मुढा निर्माण गरिरहेको पटेल इन्जिनियरिङ र पीडित पक्षबीच मृत्यु भएका मजदुरका परिवारलाई 30 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमतिपछि आफन्तले सब बुझ्यो। तेह्रथुमका कोरोना पोजिटिभ एक संक्रमितको कोशी अञ्चल अस्पतालको कोभिड-19 उपचार केन्द्रबाट सम्पर्क बाहिर। वैशाख 27 गते राति उपचारमा भर्ना भएका लालीगुराँस नगरपालिका वडा नम्बर 2 का 68 वर्षीय पुरुष 28 गते रातिदेखि सम्पर्क बाहिर। नेपाली कंग्रेस सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले पठाए गृह जिल्ला डडेलधुराका लागि स्वास्थ्य सामग्री। बेड हाफ फ्लोट गर्न मिल्ने मेट्रेस सहित 15 थान, बेड लकर 15 थान, आइबी स्ट्यान्ड 15 थान, पिपी सेट 85 थान र केही आवश्यक औषधिहरू विपद व्यवस्थापन समितिले स्वास्थ्य सामग्री स्वास्थ्य कार्यालय मार्फत वितरण गर्ने। जिल्ला अस्पताल संखुवासभाको 45 बेडको आइसोलेसन वार्डलाई 15 बेड थप गरी 60 बेड पुर्यायो। कोरोना संक्रमितको संख्या वृद्धि भएकासँग तुमलिङटार स्पोर्टिङ क्लबको भवनमा 40 बेडको आइसोलेसन निर्माण हुनेमा 15 बेड तयारी। र शुक्रबार संखुवासभामा थप 6 जना कोरोना संक्रमितको संख्या 229 पुग्यो। उपचारपछि 26 जना निको भएर घर फर्किए। जिल्ला बाहिर 16 जना, बाँकी होम आइसोलेसन र संस्थागत आइसोलेसनमा उपचार गरिँदै PCR र एन्टिजेन प्रविधिबाट दैनिक परीक्षण जारी। दिनभरका प्रमुख समाचारहरू समेटिएको नागरिक चासो समाचार सकिएको छ। भोलि पुनः नयाँ समाचारका साथ उपस्थित हुने नै छौँ। नियमित र ताजा समाचार र जानकारीको लागि नागरिक चासो युट्युब च्यानल सब्स्क्राईब गर्नुहोस्। नागरिक चासोको फेसबुक पेज लाइक गर्नुहोस्। नियमित समाचारको लागि नागरिक चासोको अनलाइन न्युज पोर्टल www.nagarikchaso.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मेनुका विश्वकर्मालाई बिदा दिनुहोस्। नमस्कार।